स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुख्यतः बुद्ध एयर र अन्य निजी विमान कम्पनीहरूले यात्रै नगरेको व्यक्तिको यात्रु सेवा शुल्क असुलेर गैर कानुनी काम गरिरहेबारे जब हामीले निरन्तर पावर न्युज प्रसारण गर्यौं, छटपटिएर बुद्ध एयरले यस्तो विज्ञप्ति जारी गर्यो कि एउटा उखान जस्तो उसकै खुट्टा उचालिएको थियो। यात्रु सेवा शुल्कका नाममा वर्षौंदेखि उठाइएको प्रति व्यक्ति 200 देखि 100 रुपियाँ रकम आफूले नखाएको देखाउन उसले अहिलेसम्म 892 व्यक्तिको पैसा फिर्ता गरेको लेखेको छ। तर उसको कार्यालय पुगेर यसबारे प्रमाण माग्दा उसले कुनै प्रमाण देखाउन सकेको छैन, न त करिब 5.5 वर्ष अवधिमा यति मात्रै अङ्क विश्वसनीय छ। तपाई कोही दर्शक हुनुहुन्छ जसले टिकट काटिसकेपछि त्यस समय र उडानमा जान नसक्दा बुद्ध एयरले भने जस्तो यात्रु सेवा शुल्क फिर्ता पाउनु भएको छ भने सप्रमाण हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। तर बुद्ध एयर दाबी गरिरहेको छ कि हामीले जनताको पैसा खाएको छैन, छ भने हामीमाथि कारबाही गरियोस्। त्यसैले अब कारबाहीको प्रक्रिया अघि बढिसकेको छ र नेपाल नागरिक उड्डयन प्राधिकरणले बुधबार बुद्ध एयर सहित 10 निजी एयरलाइन्सलाई पत्र काटेर यात्रा नगरेको व्यक्तिको रकम किन फिर्ता नगरेको हो भन्दै प्रष्टीकरण सोधेको छ र हालसम्म यस्ता प्रकारका टिकटहरूबाट के कति रकम जम्मा भएको छ सोको यथार्थ विवरण यथाशीघ्र प्राधिकरणमा पेश गर्न भनेको छ। साथै यस सम्बन्धमा असार 17 गते शुक्रबार दिउँसो 1 बजे प्राधिकरणमा उपस्थित हुन समेत सबैलाई पत्राचार गरेको छ। यसका साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले जनताको पैसा असुलेर फिर्ता नगर्नेलाई कारबाहीको प्रक्रिया अघि बढाइने बताएका छन् र आजको पावर न्युज यसै विषयको फलोअपमा केन्द्रित छ।
टिकट क्यान्सल गरेर यात्रा नै नगरेका वा एयरपोर्टमा नोसो भएका व्यक्तिको यात्रु सेवा शुल्क समेत नेपालका विमान कम्पनीहरूले आफै खाएर यात्रुलाई ठगी गरे बारे निरन्तर पावर न्युज प्रसारण गरेपछि निजी विमान कम्पनीहरूमाथि सरकारले छानबिन सुरु गरेको छ। विमान सेवा शुल्क वा यात्रु सेवा शुल्कको नाममा उठाइएको प्रति व्यक्ति 200 रुपैयाँ रकम यात्रा नगरेका व्यक्तिलाई फिर्ता नगरेबारे यथार्थ उजागर गरिसकेपछि यतिबेला नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो सक्रियता बढाएको हो। आइतबार र मंगलबार लगातार न्युज 24 टेलिभिजनले यसबारे पावर न्युज प्रसारण गरेपछि असार 15 गते बुधबार नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयर लगायत अन्य 9 गरी कुल 10वटा एयरलाइन्सलाई पत्र काटेर यात्रा नगरेको व्यक्तिको रकम किन फिर्ता नगरेको भन्दै स्पष्टीकरण सोधेको छ। प्राधिकरणले लेखेको पत्रको बेहोरा यस्तो छ। मिति 2073 साल 3 महिना 15 गते। विषय यथार्थ विवरण उपलब्ध गराउने बारे। प्रस्तुत विषयमा यात्रुहरूको टिकट रद्द गर्दा वायु सेवा कम्पनीहरूले यात्रु सेवा शुल्क पीएससी फिर्ता नदिएको, केही किसिमका टिकटहरूबाट फ्युल सरचार्ज फिर्ता पाइने तथा केहीमा नपाइने सम्बन्धमा सञ्चार माध्यममा आएकाले यस विषयमा आधार स्पष्ट पारिदिनु हुन निर्देशन अनुसार अनुरोध छ। हालसम्म यस्ता प्रकारका टिकटहरूबाट के कति रकम त्यहाँ जम्मा भएको छ सोको यथार्थ विवरण यथाशीघ्र यस प्राधिकरणमा पेश गर्नुहुन सूचित गरिन्छ। साथै यस सम्बन्धमा आवश्यक छलफल पनि गर्नुपर्ने भएकाले मिति 2073 साल 3 को महिना 17 गते दिउँसो 13 बजे यस प्राधिकरणमा उपस्थित हुन समेत निर्देश अनुसार सूचित गरिन्छ। सुभाष झा, उपनिर्देशक, नेपाल नागरिक उड्डयन प्राधिकरण। नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा पैसा उठाएर यात्रा नै नगरेका व्यक्तिको सेवा शुल्क पनि विमान कम्पनीले खाएपछि प्राधिकरण तत्काल एक्सनमा उत्रिएको हो।
यो कुरामा हामी तुरुन्तै संवेदनशील भएर सबै विमान सेवा कम्पनीहरूलाई पत्र काटिसकेका छौँ र उहाँहरूलाई छलफलको लागि पनि भोलि दिउँसो 11 बजे बोलाएका छौँ र उहाँहरूसँग विवरण पनि मागेका छौँ कि यस्ता टिकट काटिसकेका प्यासेन्जरहरूले टिकट रद्द गरिसकेपछि यात्रु सेवा शुल्क उहाँहरूले फिर्ता पाउनु भएको नभएको सो सम्बन्धमा यथार्थ विवरणसहित उहाँहरूलाई भोलि चाहिँ मिटिङको लागि बोलाएका छौँ। हामी एकदम संवेदनशील भएर यो कुरामा लागिरहेका छौँ।
यात्रा नगरेका व्यक्तिले यात्रु सेवा शुल्कको पैसा तिर्नु नपर्ने भन्दै आफूहरूलाई समाचार आएपछि मात्रै त्यसबारे जानकारी भएको प्राधिकरणले बताएको छ। यात्रुले उक्त रकम फिर्ता नपाएको गुनासो आए लगत्तै आफूहरू एक्सनमा आएको र त्यसको खोजबिन सुरु गरेको प्राधिकरणको भनाइ छ।
उडेको यात्रुको सम्पूर्ण विवरणसहित पैसा बुझाएकै हुन्छन् वायु सेवा कम्पनीहरूले, त्यो चाहिँ हामीले असुल उपर गरिराखेको हुन्छ। यो रद्द भएको टिकटको केसमा चाहिँ अब थाहा यो प्रकाशमा नआएकोले यो कुरा समाचार प्रकाशित भएपछि हामी संवेदनशील भएर सबै पक्षलाई बोलाएर छलफल गर्ने तयारीमा छौँ। भोलि नै मिटिङ राखेको।
यात्रु सेवा शुल्क विमानस्थलबाट यात्रा गरेका यात्रुले मात्रै तिर्नुपर्ने भएकाले यात्रा नगरेका व्यक्तिको रकम विमान कम्पनीले लिन नमिल्ने बताउँछन्। यदि विमान कम्पनीहरूले त्यस्तो रकम यात्रुलाई फिर्ता नगरेको भए कारवाही गर्ने पनि उपनिर्देशक झाले बताए।
अब यसमा चाहिँ जुन उहाँहरूले विवरण तथ्याङ्क ल्याउनुहुन्छ, यो टिकट फिर्ता भएर पैसा बाँकी रहेको त्यसलाई हामी भेरिफाई गर्छौँ आफ्नो मेकानिजमबाट र त्यो पैसाहरू साँच्चैकै फिर्ता नभएको छ भने कारबाही पनि हुने सम्भावना हुन्छ र त्यो पैसालाई अब के गर्ने भनेर त्यसको एउटा निर्देशन हामी राज्यसँग मागेर त्यसलाई चाहिँ निराकरण गर्छौँ। र अबदेखि चाहिँ यो यात्रु टिकट रद्द गर्दाखेरिको पैसा फिर्ता पाउनै पर्छ भन्ने कुनै मेकानिजम बनाएर कसरी पाउने, राम्रोसँग पाउन सक्छ, कसरी सुसूचित हुन्छन्, यसलाई सार्वजनिक सूचनासहित विमानस्थलमा सूचना राखेर हुन्छ कि अरू कुनै माध्यमबाट के गरेर यो समस्या समाधान हुन्छ।
नो रिफन्डेबल टिकट भए पनि यात्रु सेवा शुल्कको रकम भने फिर्ता गर्नै पर्ने, विमान कम्पनीले टिकटमै फिर्ता बारे नलेखेको भए त्यो गलत भएको प्राधिकरणको भनाइ छ।
लास्ट इयर पनि एकजनाको कम्प्लेन आउँदाखेरि हामीले तुरुन्त संवेदनशील भएर तुरुन्तै मिटिङ बोलाएर त्यति बेला चाहिँ यो सबैजनाले सूचनासहित यो यात्रु सेवा शुल्क फिर्ता हुन्छ भन्ने कारबाही यदि नगर्नेलाई कारबाही हुने र त्यो सूचना चाहिँ हुनुपर्छ भनेर टिकटमा भएको थियो। र मैले एक दुईवटा टिकट देख्दाखेरि त्यति बेला त्यो यात्रु सेवा शुल्क बाहेक यो टिकट फिर्ता हुने छैन मैले देखेको हो त्यति बेला। त्यसपछि त्यही कन्टिन्यू भइराखेको होला भन्ने भयो। अब मसिनो मसिनो अक्षरमा सबै टर्म्स एन्ड कन्डिसन राखेको हुन्छ। अनि यो हामीलाई विश्वास के थियो भने यात्रुले पैसा पाइराखेकै छ भन्ने विश्वास भइराखेको थियो।
आफूहरू यात्रा नगरेका व्यक्तिहरूले सहज ढङ्गबाट यात्रु सेवा शुल्क फिर्ता पाउनुपर्छ भन्ने पक्षमा रहेको भन्दै छलफल गरेर त्यसलाई सहज बनाउने प्राधिकरणले बताएको छ। यसरी नेपाल नागरिक उड्डयन प्राधिकरणको नाममा पैसा उठाएर यात्रा नै नगरेका व्यक्तिको पनि पैसा खाएपछि यति बेला बुद्ध एयर लगायतका विमान कम्पनीहरू कारबाहीको दायरामा तानिएका छन्। हालसम्ममा के कति रकम त्यस्तो शीर्षकमा छ त्यसको यथार्थ विवरण पेश गर्न पनि प्राधिकरणले विमान कम्पनीहरूलाई निर्देशन दिएर खोजबिन सुरु गरेको छ।
नेपालका विमान कम्पनीहरूले यात्रा नै नगरेका यात्रु अर्थात् टिकट काटेर पनि उड्न नपाएका र एयरपोर्टमा नोसो भएका यात्रुहरूको पनि यात्रु सेवा शुल्कको रकम फिर्ता नदिएको बारे न्युज 24 टेलिभिजनले पावर न्युज प्रसारण गरिसकेपछि यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसको खोजबिन सुरु गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुधबार मात्रै पत्र काटेर 10वटा एयरलाइनसँग के कति रकम रहेको, त्यो रकम किन फिर्ता नदिएको र फ्युल सरचार्जको पैसा दिन मिल्ने फ्युल सरचार्जको पैसा पनि किन फिर्ता नदिएको भनेर छलफलका लागि बोलाएको छ र त्यसको हिसाब किताब खोजेको छ।
दर्शकवृन्द, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक सुभाष झाले परिपत्र गरी नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा पैसा उठाएर यात्रा नै नगरेका व्यक्तिको सेवा शुल्क पनि विमान कम्पनीले खाएका बारे प्राधिकरणले तत्काल चासो देखाएर अनुसन्धान प्रक्रिया अघि बढाएको बताएका छन्। तर बुद्ध एयरले विज्ञप्ति निकालेर आफूले जनताको पैसा नखाएको दावी गर्न उसले प्रस्तुत गरेको आधार प्रमाणहीन देखिएको छ। अब प्रसङ्ग यसैबारे।
नेपालका एयरलाइन्सहरूले कसरी ठगी गरिरहेका छन् भन्ने बारे सप्रमाण पावर न्युज प्रसारण गरेपछि अतालिएको बुद्ध एयरले बुधबार विज्ञप्ति निकालेर आफ्नो बचाउको प्रयास त गरेको छ, तर त्यो विज्ञप्तिले बुद्ध एयरको ठगी धन्दालाई झनै शङ्काको घेरामा पुर्याएको छ। असार 15 गते बुधबार अतालिएर जारी गरेको विज्ञप्तिमा उसले नागरिक उड्डयन प्राधिकरणको नीति र नियममा रही सेवा दिइरहेको दावी गरेको छ, जबकि यसअघि नै प्राधिकरणले यात्रा नगरेका व्यक्तिको सेवा शुल्क फिर्ता हुनेछ भनेर उल्लेख गर्नुपर्ने निर्देशन दिए पनि उसले त्यो पालना गरेको छैन। बुद्ध एयरले विषयवस्तुलाई अन्यत्र मोड्नका लागि अतिरिक्त सेवा दिएको भनेको छ, जबकि कुनै यात्रुलाई सित्तैमा उडाएको होइन, त्यो उसको व्यापार हो।
र यात्रु सेवा शुल्कसँग त्यसको कुनै सरोकार छैन। उसले प्राधिकरणले तोके भन्दा 50% कम शुल्कमा पनि यात्रु उडाएको दावी गरेको छ, जबकि सस्तो फेयरका टिकट एकदमै थोरै मात्र हुन्छन् र त्यो एयरलाइन्सको बिजनेस पोलिसी मात्रै हो। बुद्ध एयरले आफ्नो बचाउमा हालसम्म 892 यात्रुको यात्रु सेवा शुल्क फिर्ता गरेको बताएको छ, जबकि टिकटमै यात्रु सेवा शुल्क लिन थालिएको पनि 3 वर्ष बढी भइसकेको छ र 3 वर्षको बीचमा कतिजनाको नो सो भयो त्यो उल्लेख गरेको छैन। त्यति मात्र होइन, बुद्ध एयरले 1.5 वर्ष अगाडि मिति समेत परिवर्तन गर्न नमिल्ने गरी टिकटको बिक्री गर्ने गरेको थियो। त्यति बेला क्यान्सल हुने टिकट अझ बढी थियो। यस अर्थमा क्यान्सल भएर फिर्ता नपाएका र नो सो भएका हजारौं यात्रुको हिसाब जोडेर 892 जनालाई फिर्ता दिएका छौं भनेर उसले उम्कने प्रयास गरेको छ, जुन झुटलाई बढावा दिनुभन्दा अरू केही होइन। 892 जनालाई पनि कसरी फिर्ता गर्यो उसले उल्लेख गरेको छैन र फिर्ता भएको कुनै आधार पनि प्रस्तुत गर्न सकेको छैन। यसअघि न्युज 24 टेलिभिजनसँगको कुराकानीमा बुद्ध एयरले आफूसँग नोसो वा क्यान्सल भएर यात्रु सेवा शुल्क फिर्ता नलगेको रकम स्वीकार गरिसकेको छ, तर विज्ञप्तिमा भने रकम कति छ भनेर उसले खुलाउन सकेको छैन। न्युज 24 टेलिभिजनले कुन यात्रुको यात्रु सेवा शुल्क फिर्ता भएको छैन र टिकटमै त्यो फिर्ताबारे उल्लेख छैन भनेर सप्रमाण पावर न्युज प्रसारण गरे पनि बुद्ध एयरले अतालिएर समाचारलाई तथ्यहीन भनेको छ अनि आफूहरू न्युज 24 विरुद्ध कानुनी बाटो अपनाउने धम्की समेत दिएको छ।
दर्शकवृन्द, बुद्ध एयरले हामी विरुद्ध कानुनी प्रक्रिया अघि बढाउने सार्वजनिक चेतावनी जसरी दिएको छ, यसका प्रति ऊ स्वतन्त्र छ, तर उसले किमार्थ यो गल्ती गर्न पाउने छैन कि यात्रै नगरेको व्यक्तिको पैसा असुल्ने। त्यसैले बुद्ध एयरले यो स्पष्ट तथ्य र सत्य पेश गर्नै पर्दछ कि टिकटमै यात्रु सेवा शुल्क जोडेर बिक्री गरेको मितिदेखि आजसम्म कति यात्रु नो सो भए, त्यस बापत उठेको रकम कति हो र उसले कुन कुन मितिमा कसलाई फिर्ता गरेको छ, त्यसको प्रमाण पेश गर्नै पर्दछ र उसको आजसम्मको उडान इतिहास पल्टाउनै पर्दछ, अनि मात्र यसको तथ्य बाहिर आउनेछ। उसको दाबी अनुसार आजसम्म 892 व्यक्तिको पैसा फिर्ता गरिएको हो भने त्यसको पनि प्रमाण पेश हुनुपर्दछ, जो संख्याका हिसाबले पनि अपत्यारिलो र प्रमाणविहीन हो भन्ने प्रतिक्रिया ट्राभल एजेन्सीहरूले दिएका छन्। हामी यसबारे मन्त्री पोखरेलको भनाइ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विशेषतः बुद्ध एयर र नेपालका अरू निजी विमान कम्पनीहरू पनि जसले यात्रा नै नगरेको व्यक्तिबाट यात्रु सेवा शुल्क असुल्दै आएका छन्, तिनले चुपचाप जनताको पैसा खान पाउँदैनन् भनेर बोलिरहेका छौँ हामी। जसबारे सम्बद्ध मन्त्री पोखरेलले अनुसन्धान थालिसकेको र कारबाही प्रक्रिया अघि बढाइने बताएका छन्। अब यही सन्दर्भ
नेपालका निजी विमान कम्पनीहरूले यात्रुलाई कसरी ठगी गरिरहेका छन् भनेर सप्रमाण पावर न्युज प्रसारण गरेपछि यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले मात्र होइन, पर्यटन मन्त्रालयले समेत गम्भीर चासो व्यक्त गरेको छ। सस्तो मूल्यको टिकट लिएका व्यक्तिले कुनै कारणवश यात्रा गर्न नपाए वा नसकेमा पुरै पैसा खाइदिने विमान कम्पनीहरूले यात्रु सेवा शुल्कको नाममा उठाएको 200 रुपियाँ पनि फिर्ता दिने गरेका थिएनन्, जबकि यो रकम विमानस्थलबाट यात्रा गरेमा नेपाल नागरिक उड्डयन प्राधिकरणले पाउने पैसा हो र त्यो पैसाले विमानस्थलहरूको मर्मत सम्भार तथा स्तर उन्नति गर्ने गरिन्छ। तर विमानस्थलहरूको स्तर उन्नतिका लागि भनेर यात्रुबाट उठाइएको उक्त पैसा पनि विमान कम्पनी आफैले खाइरहेका थिए र यात्रुमाथि लुट मच्चाइरहेको थियो र छ। यात्रु सेवा शुल्कको रकम समेत विमान कम्पनी आफैले खाइरहेको जानकारी पाएपछि पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले न्युज 24 टेलिभिजनलाई धन्यवाद दिँदै अब कारबाहीमा जाने बताएका छन्। जनपक्षीय समाचारले सरकार र जनता दुवैलाई सुसूचित गराएको भन्दै निजी विमान कम्पनीहरूलाई छलफलका लागि बोलाएको र अब कारबाही हुने उनले प्रतिबद्धता जनाएका छन्।
र म नेपाल न्युज 24लाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु।
कम्तीमा जनताको चासोको विषय सार्वजनिक गरिदियो र यो सार्वजनिक गरेर चाहिँ कारबाही गर्ने र त्यसको चाहिँ फलोअप गर्ने जिम्मा पनि मेरो मन्त्रालय र क्यानलाई दियो। क्यानले प्राइभेट अपरेटरहरूलाई भोलि नै बैठक राखेर यसको बारेमा प्रेस त लिने, छलफल गर्न, एउटा निष्कर्ष निकालेर यात्रुहरू नठगिने वातावरण तयार गर्नको लागि हामी लागि परेका छौँ, लाग्नेछौँ।
नेपालका एयरलाइन्सहरूले सस्तो टिकटको नाममा यात्रुहरूलाई उड्न नपाएमा पैसा फिर्ता नदिने, एउटाले क्यान्सल गरे वा नो सो भए पनि त्यस सिटमा अर्को व्यक्तिलाई उडाए पनि इन्धन शुल्क दुवैजनाबाट लिने, उड्दै नउडेको यात्रुको पनि यात्रु सेवा शुल्क फिर्ता नगर्ने गरेका छन्, जसका कारण नेपाली यात्रुहरू वर्षौंदेखि ठगिँदै आएका छन् र विमान कम्पनीहरूको लुट धन्दा चलिरहेको छ। र अब पर्यटन मन्त्रालयले पनि विमान कम्पनीहरूसँग रहेका यस्ता रकमको खोजबिन गरी राज्य मातहत ल्याउने बताएको छ र त्यस्तो रकमको अब खोजबिन हुनै पर्छ। ठगी धन्दा चलाउनेलाई कारवाही गर्नै पर्छ र यात्रुको पैसा सहज ढङ्गबाट फिर्ता हुने व्यवस्था हुनुपर्छ।
दर्शकवृन्द, पावर न्युजको यो नितान्त जनपक्षीय प्रयास हो। हरेक उडानमा जनता नठगिउन् भनेर जनहितका लागि हाम्रो यो सक्रिय प्रयासलाई सरकारले अनुसन्धान, यथार्थ र त्यसको आधारमा कारबाही प्रक्रिया अघि बढाउनेमा हामी विश्वस्त छौँ। यात्रै नगरेको व्यक्तिको यात्रु सेवा शुल्क असुल्ने काम तत्काल बन्द होस् र यसप्रति विमान कम्पनीहरूलाई जिम्मेवार बनाइयोस्। नितान्त जनपक्षीय हाम्रो यो प्रयास कसैको विश्वसनीयता, व्यापार वा चारित्रिक विषयसँग सम्बन्धित छैन। ती सबै निजी विमान कम्पनीहरूले इमानदारिताका साथ जनताको पैसा असुलेर सुरक्षित राखेका छौँ, हामी फिर्ता गर्न तयार छौँ भनिदिए पनि तिनको भलो नै हुनेछ। यति पावर न्युज आजलाई। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।